सर नमस्कार।
नमस्कार।
अहिले श्रम संस्कृति पार्टीमा के भइरहेछ, रैलो भइरहेछ त सर?
रैलो किन हुनु, यस्तै हो। अब संसदीय पार्टी त्यतिकै पनि चर्चित पार्टी हो र उदाउँदो नयाँ पार्टी पनि हो।
हजुर। हो।
ती नयाँ पार्टीमा अब नयाँ अनुहार छौँ, धेरै अनुभव छैन हामीसँग होइन, कम अनुभव भएको हिसाबले पनि हो। र अर्को कुरा चाहिँ एउटा व्यक्तिले कति भ्याउने भन्ने कुरा पनि रहन्छ होइन। मेयर साम्पाङले कतिपय कुराहरू आफूले अब 2-3 महिनामा पार्टीलाई यहाँसम्म ल्याउनु पर्ने कुरामा त ठुलो श्रमदाताको हात छ, मेयर साम्पाङ आफैको पनि हात छ होइन। अत्यन्तै ठुलो भूमिका खेलेको हो नि त। 3-4 महिनामा कति के हुनसक्छ र?
हो।
3 सिट प्रत्यक्ष, 4 सिट त समानुपातिक, 7 सिट ल्याएर राष्ट्रिय पार्टी बन्नु नै सबभन्दा ठुलो कुरा हो भन्ने लाग्छ मलाई क्या।
हो।
त्यसो हुनाले त्यो भित्र बिचमा असन्तुष्ट कुराहरू, असमन्वय कुराहरू, नबुझेको कुराहरू, कति बुझेको कुराहरू, नबुझेको कुराहरूको एक खालको रोइलो त आइहाल्छ नि, आउने कुरा नै हो नि, स्वाभाविक हो नि त्यो त भन्ने लाग्छ।
हो हो। हर्क साम्पाङले हिजो भन्दै हुन्थ्यो, भात खानु बरु मेरो टाउको नखानु भन्नुभएको थियो त्यो स्ट्याटस।
यस्तो हो।
हजुर।
अनि त्यो कुरामा चाहिँ म पनि अब संसदीय पार्टीको समर्थक त 3-4 वर्षदेखि हो।
हजुर।
पार्टीमा प्रवेश गरेको लगभग अहिले भर्खरै 8-10 दिन 15 दिन भयो भर्खर होइन। त्यो भएकोले गर्दा मैले त्यो बिचमा गएर सबै भन्नाफोर मैले धेरै कुरा गर्नु मेरो हैसियत पनि छैन। तर के हो भन्दाखेरि सुरुमा मेयर साम्पाङले अब के अरे माननीय अध्यक्षज्यूले उहाँले सम्झाउनु त खोज्नु भएकै होला, सम्झाउनु पनि भएको होला। मलाई लागेको चाहिँ कहाँनिर मिस्टेक भइरहेको छ भने नि, जब बन्द सूचीमा नाम हामीले पठायौँ त्यतिखेर पठाउँदै गर्दाखेरि उहाँहरूलाई राम्रो ब्रिफिङ पुगेन जस्तो लाग्छ मलाई क्या। जुन बन्द सूचीमा नाम पठाउँदाखेरिको टाइमको त्यतिखेर समय पनि भएन होला, के भएन होला, तपाईँको पनि नाम ल्याउनु, उसको पनि नाम ल्याउनु, त्यसलाई पनि हाल्नु, उसलाई पनि हाल्नु भनेर 110 जना पुऱ्याए। तर 110 जना मध्येबाट भोलि गएर पार्टीलाई मत कति आउँछ, त्यो पार्टीको मतबाट विभाजन हुँदा पनि फेरि मधेसी मुस्लिमबाट, आर्य खस आर्यबाट, जनजातिबाट अनि दलितबाट, क्लस्टरबाट मात्रै मान्छेहरू जाने हो भनेर त्यहाँ बुझाउन पाएको भएर नाम बन्द सूचीमा पर्नेहरूले बुझ्न पाएको भए यो रोइलो हुँदैन थियो होइन। म फल्नामा छु फल्नामा छु भन्ने। अनि अर्को कुरा चाहिँ अब तार्किक कुरा गर्न सक्ने, विधान संविधानहरू बुझ्न सक्ने, परराष्ट्र नीति बुझ्न सक्ने होइन, समसामयिक राजनीतिलाई पनि ठ्याक्कै टिपेर बुझ्न सक्ने मान्छे मात्रै समानुपातिक माथि संसदमा जानुपर्छ होइन।
हो।
होइन भने त राजसभाका एक सिट मात्रै नपुगेको दुई तिहाई सरकारले त खप्लक्कै खाएर निल्दिन्छ। हर्क साम्पाङले मात्रै विरोध गरेर पनि हुँदैन त्यहाँ, हर्क साम्पाङले मात्रै आफ्नो कुरा राखेर पनि हुँदैन।
निलिन्छ। हुँदैन।
त्यो 7वटा सिटबाट 7 ठाउँको प्रतिनिधित्व गर्ने गरी आगोको ज्वाला निकाल्ने खालको चाहिँ सांसदहरू त्यहाँ जानुपर्छ। त्यो हिसाबले गर्दाखेरि हामीले त्यति कुरा चाहिँ बसेर गहन रूपले बुझाउन पाएको भए होइन, बुझाउन पाएको भए र बुझेको भएदेखि यो समस्या हुँदैन थियो होइन। किनभने अब एक त चुनावी माहौलमा लाग्यो, चुनाव मागेपछि भोटिङ सिस्टममा आयो, भोटिङ सिस्टम भोटिङ जित्यो, जितेपछि र्यालीतिर लाग्यो। यसो हुँदाखेरि जुन बुझ्नु र बुझाउनु पर्ने कुराको समय चाहिँ नमिल्दाखेरिको एक खालको रोइलो मात्रै हो यो, त्यसमा त्यस्तो कुरा पनि होइन। समाल नाना पनि अत्यन्तै राम्रो मान्छे हो, उहाँले भूमिका खेलेको छैन भन्ने कुरै छैन। कति ठाउँ धरान चारका विभिन्न मेयर साम्पाङ नपुगेको ठाउँतिर त कालाबन्द रामधुनीतिरदेखि लिएर तपाईँको हरेक ठाउँमा चाहिँ पानमारीदेखि लिएर यता विष्णुपात्रको सबै ठाउँमा जानुभएको छ, भोट माग्नु भएको छ, त्यो त राम्रो कुरा छ। अर्को कुरा चाहिँ के पनि बुझ्नु पऱ्यो भने जस्तो सुनसरीबाट प्रत्यक्षमा हर्क साम्पाङले जित्यो, सुनसरीबाट उहाँले प्रतिनिधित्व गर्छ, भोजपुरबाट ध्रुव राईले जित्यो, त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, खोटाङबाट आर्यनले जित्यो, आर्यनले प्रतिनिधित्व गर्छ।
हजुर।
अब हामीले समाजवादीको मान्छे कहाँ कहाँ दिने भन्दाखेरि ओखलढुङ्गा जहाँ 5 मतले हार्यो त्यहाँ दिने, अनि के अरे विजयको नजिक पुगेको धनकुटालाई पनि दिनु पऱ्यो होला होइन, अनि सङ्खुवासभामा हारेको छ त्यहाँबाट दिनु पऱ्यो होला, इलाम 1 र 2बाट दिनु पऱ्यो होला, मोरङ 1 2 3 कतिबाट दिएको दिनु पऱ्यो होला, झापाबाट दिनु पऱ्यो होला, उदयपुरबाट दिनु पऱ्यो होला, खोटाङ के अरे काठमाडौँबाट चितवनबाट दिनु पऱ्यो होला। यावत कुराबाट दिनुपर्ने हुनाले माननीय हाम्रो पार्टी अध्यक्षज्यू अर्को राज साम्पाङज्यूले त सबै कुरा सोच्नुपर्छ, सबै कुरा बुझ्नुपर्छ। अब राष्ट्रिय पार्टी भयो, राष्ट्रिय पार्टी हुँदाखेरि हिजोको जस्तो अभियन्ता जस्तो यहाँ बसेर के अरे विरोध गरेर उफ्रेर पनि हुँदैन।
हो। हुँदैन।
नेपालभरिकै क्षेत्रमा स्थानीय तहमा गएर हेर्नुपर्छ, बुझ्नुपर्छ कसलाई कसरी गर्ने भन्ने कुरा, प्रतिनिधित्व कसरी हुनसक्छ, कहाँ कति खाँचो छ होइन। जस्तो तुइन विस्थापित गर्ने कुरामा उहाँ लागिरहनु भएको छ। यावत कुराहरूले गर्दाखेरि, यावत समस्याले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले पनि सम्झाउन पाउनु भएको छैन र बुझ्ने मान्छेहरूले पनि, नबुझेको मान्छेहरूले पनि बुझ्न खोज्दा पनि टाइम नमिलेको कारणले गर्दा पनि यो रोइलो भएको हो नि त।
हो।
जस्तो यो विषयमा अध्यक्षज्यूले बसेर 15 मिनट उहाँहरूलाई ब्रिफिङ गर्नुभयो भने त क्लियर हुन्छ नि।
क्लियर हुन्छ।
त्यसो हुनाले यसलाई रोइलो भन्नुभन्दा पनि यसमा बुझाइको कमीले गर्दा भइरहेको छ होइन। आफ्नो आफ्नो तह र तब्काबाट सबैजना श्रमदाताहरूले भूमिका नखेलेको भए अहिले आज 7 सिट हुँदैन थियो, राष्ट्रिय पार्टी पनि हुँदैन थियो होला, किनभने 2-3 महिनामा के हुनसक्छ। त्यसो हुनाले गर्दा हामी सबैजना जिम्मेवार छौँ। कसले के पायोसँग मतलब भएन, कसले कति दिन सक्यो, मैले कति दिन सकेँ, अरूले कति दिए भन्ने कुरासँग मतलब भएन, सरकार भएन। म कति दिन सक्छु, कति गर्न सक्छु, कति मेरो योगदान हुन सक्छ भन्ने कुरामा हामी लाग्यौँ भने यो विवाद पनि हुँदैन। विवाद पनि यसलाई भन्नु मिल्दैन, यो एक खालको बुझाइको अभावले गर्दा भएको कुरा हो होइन। त्यसो हुनाले त्यो कुरा हो भन्ने बुझ्छु म।
सर, यो हाम्रो नाना समलाको चाहिँ माग के हो तपाईँले बुझ्दाखेरि?
नाना समाल चाहिँ एक त उहाँ खोटाङको समानुपातिकमा छ कुरा बुझ्दा होइन, कहाँ समानुपातिकले जित्छ र?
हजुर, जित्नु भएको? हजुर,
जित्दैन नि। समानुपातिकले जित्ने कुरा होइन।
हजुर,
समानुपातिक मत भनेको पार्टीलाई दिएको मत हो, पार्टीको पपुलारिटी हो, पार्टीको चाहिँ हो नि त त्यो त।
अँ,
त्यसलाई चाहिँ पार्टी अध्यक्षले त्यो पनि फेरि नियम क्लस्टरमा बस्नुपर्छ।
ए ए ए
जस्तै मधेसी र मुस्लिमबाट बस्नु पर्यो, आदिवासी आर्य के अरे आर्य खस आर्यबाट बस्नु पर्यो, आदिवासीबाट बस्नु पर्यो, दलित समुदायबाट बस्नु परेन। ती क्लस्टरहरूबाट बाँडेर चाहिँ समानुपातिक सांसदहरू जाने हो नि त।
हजुर,
त्यसो हुनाले उहाँले त्यो बुझ्नै भएको छैन नि।
ए
अब त्यसमा आदिवासी जाँदाखेरि राई राईले तिनवटाले प्रत्यक्ष दिएछ भने अब लिम्बू पनि पर्नु पऱ्यो होला होइन, तामाङ पर्नु पऱ्यो होला होइन, हरेक किसिम छ नि त।
हो,
त्यसले गर्दाखेरि यति बुझाउन सक्यो भने म पर्छु या म पर्दिनँ भन्ने कुरा त्यत्तिकै क्लियर हुन्थ्यो र यो रोइलो गर्नै पर्दैन थियो। त्यसो हुनाले हाम्रो पार्टी अध्यक्षको पनि समयको अभावले गर्दा हो, उहाँले चाहेर पनि त्यो समय नमिल्दा त्यो अवस्था भएको छ। बुझ्नेले पनि बुझ्न चाहनै पनि त्यो समय चाहिँ अध्यक्षज्यूले नदिँदाखेरि उहाँहरूमा अबुझाइको कारणले यो रोइलो भएको मात्रै हो, त्यो केही पनि भएको छैन भन्ने कुरा हो।
जे होस् सांसद बन्नुपर्छ भन्ने उहाँको मान्यता होला हाम्रो समला नानाको, होइन?
उहाँको अब हामी 87मा दुई तिहाईको सरकार रासपाले जस्तो ल्याएपछि त त्यतिखेर त सबै परिहाल्ने कुरो भयो नि, सबैजना जाने कुरा भयो नि, तर पर्खिनु त पऱ्यो नि त। 3 महिनामै हामी एउटा मकै छरेको त 3 महिना पाकेर खाने बेला हुँदैन भने एउटा पार्टी जस्तो कुरा हो, 3 महिनामा सबै कुरा आजै खाउँ, आजै गरौँ, आजै सबै हो, अब जीवन छैन भन्ने खालको सोचाइमा जानु हुँदैन।
हजुर।
हामी समयसँग धैर्यता हुनुपर्छ, हामीसँग संयमता हुनुपर्छ, हामीसँग चाहिँ एउटा त्याग तपस्या पनि हुनुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले नाना अत्यन्तै मेहनती मान्छे पनि हो, इमान्दार मान्छे पनि हो, सहयोग के अरे योगदान पुर्याउने मान्छे पनि हो। त्यसो हुनाले उहाँलाई बुझाउन नसकिएको हुनाले नानाले त्यो भनिरहनु भएको छ। त्यसमा उहाँलाई हामीले नराम्रो भनिहाल्नु पर्ने, उहाँलाई चाहिँ हामीले चाहिँ दोष लगाइहाल्नु पर्ने अवस्था पनि देख्दिनँ म। त्यसो हुनाले हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र नानालाई बधाई पनि छ। अब भोलि 87 पछाडिको चुनावभन्दा पछाडि त हामी सबैजनाले उहाँलाई के मान्ने कुरा नै रहन्छ भन्ने जस्तो लाग्छ मलाई।
सर, हिजो मात्रै हर्क साम्पाङले के भन्नु भने अब बेसी ल्याङल्याङ नगर्नुहोस्, बेसी जसले यो समानुपातिको विषयमा ल्याङल्याङ गर्छ साधारण सदस्य पनि नरहने गरी म बर्खास्त गर्छु भनेर कठोर उहाँले स्ट्याटस भएको छ।
मलाई यस्तो लाग्छ, उहाँले सबैलाई ब्रिफिङ गर्नुभयो, बुझाउनु भयो, अनि त्यो बुझाइसकेपछि बुझिसक्नुभयो भन्ने हिसाबले उहाँले त्यो भन्नुभएको नि। यति बुझाउँदा यति भन्दा पनि तपाईँहरूले बुझ्नु भएन भने चाहिँ म कुनै कदमहरू चाल्न सक्छु भनेर भन्नुभएको जस्तो लाग्छ मलाई।
त्यो कठोर स्ट्याटस लेख्नुभयो त्यसरी, होइन?
हजुर हजुर।
सर, अब दार्चुलाको विषयमा कुरा गर्नुमा, दार्चुलामा पुल बन्ने भयो होइन सर, टुइन हटाएर?
अब बन्छ, बनाउनु पर्छ र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घाँस काटेर पठाइरहनु भएको छ। त्यो पैसा मैले पनि 20,000 प्राप्त गरेको छु उताबाट अमेरिकाबाट। त्यो पैसा अघि मैले पूर्ण क्याप्टेनलाई पुऱ्याउनु गएँ, उहाँले क्युआर दिनुभयो, खाता नम्बर दिनुभएको छ, त्यो खातामा डाइरेक्ट हाल्नु, पैसा हामीलाई हातमा नदिनु भनेर भन्नुभयो।
हजुर।
भोलि उहाँहरू पूर्ण क्याप्टेन साहब दुईजना यहाँदेखि जाँदै हुनुहुँदो रहेछ उता त्यो दार्चुला, त्यहाँको भूगोल बुझ्न, त्यहाँको स्थिति बुझ्न, त्यहाँको चाहिँ बाटो समस्या के छ होइन, आवश्यकता कति, निड कति हो भन्ने कुरालाई बुझ्नको लागि उहाँ त्यहाँको जाँदै हुनुहुन्छ।
दार्चुला।
उहाँले सम्पूर्ण सर्वे गरेर आइसकेपछि अनि अब लाग्छ होला 1-1.5 वर्षसम्म लाग्छ होला, किनभने त्यो पैसा त यता जम्मा हुँदै गर्छ, तर त्यो फलामको पुल लाउनु भनेको चाहिँ रड ल्याएर काट्दै फलाम काट्दै गाँस्दै लाने होइन नि त।
हजुर।
त्यसलाई त अर्डर गरेर कम्पनीलाई अर्डर दिएर यति लामो, यति साइजको, यति चौडाको, यति टुक्रा, यस्तो पिस, यस्तो यस्तो लाग्ने भयो भनेर त्यो चाहिँ अर्डर गरिसकेपछि त्यो रेडिमेड बनिसकेपछि ल्याएपछि बल्ल पुल बन्ने कुरा हो नि त।
ए हजुर।
त्यसो भए 1-1.5 वर्ष लाग्न सक्छ, तर सम्पूर्ण अब सर्वे सकिन्छ, पैसा कलेक्सन भइसक्छ, अनि कम्पनीलाई अर्डर हुन्छ, कम्पनीको अर्डर भइसकेपछि पेस्की दिनु पर्ला, त्यहाँदेखि त्यो पैसा पुरा पेमेन्ट गरेपछि सामान आउने हो। त्यो सामान फेरि मान्छेले बोकेर पुऱ्याउन सकिन्छ कि हेलिकप्टरबाटै झार्नुपर्ने हो कि होइन, श्रम गरेर लानुपर्ने, यावत कुराहरू थुप्रै कुराहरू छन्।
आमामा।
जस्तो 2 दिन त गाडीमै लाग्छ अरे, त्यस पछाडि 3 दिन हिँड्नुपर्छ अरे भन्ने बुझिन्छ।
आमामा।
व्यक्तिगत हिँड्दा 3 दिन लाग्ने ठाउँमा त हामीलाई लाग्दो होला भारीसँग त झन्डै 7-8 दिन होइन, भारी बोकेर जाने हो भने त यावत कुराहरू ती सबै कुराहरू बुझेर आउने गरी पूर्ण क्याप्टेन साहब भोलि जाँदै हुनुहुन्छ।
हो।
अघि मैले अघि बिहान मात्रै पनि भेटेँ, त्यसो कारण उहाँलाई चाहिँ ती सफल सुरक्षित यात्रा र सफल त्यहाँको सर्वे डिजाइन भएर आओस् भन्ने कुरामा नि हामी लाग्छौँ। र हामी यो श्रमले सुनसरीबाट दार्चुलासम्म जोडिने एउटा माध्यमको रूपमा त्यो तुइन बन्दैछ। त्यसको लागि चाहिँ हर्क साम्पाङ, मेयर हर्क साम्पाङलाई अत्यन्त धन्यवाद भन्नुपर्छ। मेयर भन्दा पनि म त बिर्सेँ, खालि त्यही भन्छु, पार्टी अध्यक्षज्यूलाई र माननीय सांसदज्यूलाई अत्यन्त धन्यवाद भन्नुपर्छ, किनभने जसले गर्दा हामी महाकालीदेखि पूर्व जोडिने खालको पुल माध्यम बन्दैछ, त्यसको लागि धन्यवाद भन्नुपर्छ।
हजुर। वाह सर, अब अन्त्यमा के छ?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। मैले जसको नाम लिएँ, समानुपातिको कुरा भयो, पूर्ण क्याप्टेन साहबहरूको कुरा भयो, यहाँ चाहिँ हाम्रो तुइनको विस्थापनको विषयमा भयो, मैले जानेर बुझेको सुनेको देखेको कुराहरू मैले गरेको छु। यसमा चाहिँ कसैसँग पनि आग्रह पूर्वाग्रह नरहिकन मैले चाहिँ उसले पाउनु हुँदैन, उसले पाउनुपर्छ, ऊ योग्य होइन, ऊ योग्य हो, ऊ योगदान दिएको छ, उसले दिएको छैन भन्ने कुरामा मलाई त्यस्तो लाग्दैन। र क्युआर टिमहरूमा पनि एक खालको अलिकति असन्तुष्टि आइरहेछ, त्यसमा बुझ्नेले बुझ्नुपर्छ, नबुझ्नेले आफ्नो कुरा राख्छ। त्यो गुनासोलाई चाहिँ हामी ए यस्तो भनिस् भनेर नगइकन पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी एकजुट बनाउन सकिन्छ, कसरी चाहिँ हामी एक ठाउँमा रहिरहन सक्छौँ भन्ने कुरामा सबैजनाले हेक्का राख्यो भने केही पनि हुँदैन। र आज धरान 4 को जानाबारीमा माननीय सांसदज्यू माथि जाँदै हुनुहुन्छ, त्यहाँ म पनि एकछिन पार्टिसिपेट गर्ने कुरामा यहाँलाई सम्पूर्णलाई अवगत गराउँदै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद सर।